सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीको होटलमा पुरुष मृत भेटिएको घटनाको अनुसन्धानका लागि युवती सहितका 3 जना पक्राउ। घटनामा प्रहरीले दोहोरो भूमिका खेलेको आरोप। सवारी साधन बन्द गर्न खोज्दा पीडित पक्षका थप 3 जना नियन्त्रणमा।
विभिन्न सेवामूलक तालिमहरू दिएर
कोभिड महामारीपछि पनि भारत नेपाल सीमाबाट रोजगारीको लागि भारत आउजाउ गर्ने नेपालीको भिड उस्तै, स्वदेशमै रोजगारीका अवसर सृजना गर्न आग्रह प्रदेश सरकार भन्छ। अब प्रदेशभित्रै स्वरोजगारका कार्यक्रम लागू हुँदैछन्।
विभिन्न सेवामूलक तालिमहरू दिएर बेरोजगार युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गर्ने गरी कामहरू अगाडि बढाउँदैछौँ।
सुदूरपश्चिममा प्रदेश पूर्वाधार विकास कार्यक्रमका योजना कार्यान्वयनमा ढिलाइ भएपछि चालु वर्षमा पनि बजेट खेर जाने जोखिम। प्रदेश सरकारले कार्यान्वयन गर्ने निकायको टुङ्गो नलगाउँदा अन्यल थपिएको दावी। र मेयर उपमेयर कप फुटबल प्रतियोगिता अन्तर्गत विवादित दोस्रो सेमिफाइनल खेलमा धनगढी वडा नम्बर 12 विजेता घोषित। मंगलबार स्थगित खेलमा मैदान परिवर्तन गरिँदा वडा नम्बर 14 नआएपछि 12 विजेता। धनगढीमा होटलमा बास बसेका एकजना मृत अवस्थामा फेला परेका छन्। धनगढीको ट्राफिक चौराहा नजिकै रहेको सनराइज होटलमा बास बसेका धनगढी उपमहानगरपालिका वडा नम्बर 17 धुर्जन्नाका 43 वर्षीय तिलक भण्डारी बुधबार राति मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सहप्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले विगत 2 दिनदेखि होटलमै बास बसिरहेका भण्डारी बुधबार राति होटलको कोठामा झुन्डिएको अवस्थामा फेला परेको जानकारी दिए। उनका अनुसार कोठामा दोपट्टाले पासो लगाएको अवस्थामा फेला परेका भण्डारीको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। उनको हत्या वा आत्महत्या के हो भन्ने बारेमा अहिले नै प्रष्ट भई नसकेकाले अनुसन्धान भइरहेको प्रहरी निरीक्षक थापाले बताएका छन्। यसैबीच प्रहरीले उक्त घटनाको अनुसन्धानका लागि एक युवतीसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी नायब परीक्षक प्रतीक विष्टले होटल सञ्चालकका छोरा समेत रहेका डडेलधुराको परशुराम नगरपालिकाका 24 वर्षीय धनराज नेगी, होटलमै कार्यरत बैतडीको सुर्नया गाउँपालिकाका पदम कुँवर र धनगढी उपमहानगरपालिका वडा नम्बर 17 की 23 वर्षीय वर्षा नेपालीलाई पक्राउ गरिएको जानकारी दिए। उनीहरू विरुद्ध मृतकका छोरा टेकराज भण्डारीले किटानी जाहेरी दिएपछि पक्राउ गरिएको प्रहरी नायब परीक्षक विष्टले बताएका छन्। यस्तै मृतकका आफन्तले घटनामा प्रहरीको दोहोरो भूमिका देखिएको आरोप लगाएका छन्। उनीहरूले प्रहरीले मृतकको शव नदेखाएको, आफूहरूको सहमति बिना शव उठाएको र होटल सञ्चालक घटना भएका बेला होटलमै रहे पनि प्रहरीले भगाएको आरोप उनीहरूको छ। मृतकका आफन्त रोहित बोहराले प्रहरीको भूमिकाका कारण घटनाबारे आशंका बढाएको बताए। उनले भण्डारीको हत्या भएको आशंका गरिए पनि प्रहरीले शव समेत नदेखाउनु रहस्यपूर्ण भएको बताएका छन्। प्रहरीको भूमिकालाई लिएर असन्तुष्ट बनेका उनीहरूले बिहिबार दिउँसो धनगढी चौराहामा विरोध समेत प्रदर्शन गरेका थिए। सवारी साधन बन्द गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेर उनीहरूलाई तितरबितर गरेको थियो। सो क्रममा आन्दोलनरत पक्षका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी नायब परीक्षक प्रतीक विष्टले सोधपुछका लागि उनीहरूलाई नियन्त्रणमा लिएकाले नाम सार्वजनिक गर्न नमिल्ने बताएका छन्। कोभिड महामारीको कहर जारी रहे पनि भारत नेपाल नाकाबाट आउजाउ गर्ने नेपालीको भिड कम हुन सकेको छैन। कामको लागि विदेशिनु पर्दा आफूहरूले अनेक हन्डर खानु परेको भन्दै सीमानाकामा भेटिएका नेपालीले स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गर्न सरकारलाई आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशमा करिब 6 लाख नागरिक भारतमा रोजगारीका लागि जाने गरेको बताइन्छ। प्रदेश सरकारले चाहिँ विदेश जाने प्रदेशवासीको संख्या धेरै भएकोले स्वरोजगारका विभिन्न कार्यक्रम लागू गरेर बेरोजगारीको समस्या हल गर्न लागि दावी गरेको छ। सुनौ गौरीफन्टा नाका पुगेर हाम्रा संवाददाता नारायण अवस्थीले तयार पारेको रिपोर्ट।
दुःख भयो भने आफ्नै देशमा गइन्थ्यो र रगत पसिना बगाउने भयो भने आफ्नै देशमा बगाइन्थ्यो दाइ। अब अरूको देशमा गएर अहिले रगत बेचिरहेको छु हामी, त्यसैले के गर्ने दाइ, त्यस्तै छ।
नेपालमा रोजगारी नहुनुको कारणले गर्दाखेरि विदेशिनुको पीडा र बाध्यता छँदैछ। त्योभन्दा माथि कोरोनाको संक्रमणमा जोखिम मोलेर नेपालबाट भारतमा गइरहनु पर्ने नेपालीहरूको बाध्यता रहेको छ। भारतबाट पनि काम गरेर स्वदेश फर्किँदा आधारभूत स्वास्थ्य सुरक्षाका उपायहरू समेत अवलम्बन नगरी स्वदेश फर्कनु पर्ने बाध्यता बीच नेपालीहरूको जीवन बितिराखेको छ।
बेरोजगारीको समस्याले पिरोलिएका झण्डै 6 लाख सुदूरपश्चिमवासी सदियौंदेखि कामको खोजीमा खास गरी भारत जाने गरेको पाइएको छ। त्यो क्रम घट्ने भन्दा पनि फैलिने क्रममा रहेको छ, किनभने अचेल यहाँका नागरिक कामको लागि तेस्रो देश पनि जान थालिसकेका छन्। तर पनि धेरैको रोजाई घर पाएको भारत नै हुने गरेको छ। आज भारत प्रवेश गरेका अतेरियाका दुर्गेश छेत्री।
इन्डिया जस्तो सुविधा नेपालमा भएपछि नेपालको मान्छे को जान्थ्यो र इन्डिया? कोही जान्थेन बाहिरतिर, सब नेपालमा बस्थ्यो नि त। काम पाएँ, उताको जस्तो स्यालेरी पाएँ, उताको जस्तो सुविधा पाएँ, यतै बस्थेँ म पनि, मेरो पनि यतै बस्ने रहर छ। के गर्नु तर बाध्यता जानुपर्छ नेपाल इन्डियातिर।
गौरीफन्टा नाकाबाट दिनहुँ 1000 जना घर फर्किरहेका छन् भने सोभन्दा बढी भारत गइरहेको अधिकारीहरूले बताएका छन्। सीमानाकामा भेटिएका नेपालीहरूले भने भारत जानुको विकल्प नहुँदा मनले नमानेर पनि विदेशिनु परेको बताएका छन्। डोके बजारमा भेटिएका सुनिल विक।
सबभन्दा पहिला त यहाँ व्यवस्था पनि राम्रो छैन भन्ने, सबै ठाउँ भ्रष्टाचार, अनि राम्रो कार्यले तपाईँको अब कृषितिर धेरै आम्दानी छन्। यस समयमा सरकारले राम्रो अनुदान या राम्रो व्यवस्था ढङ्गले गर्यो भने त हामी पनि खुसी भएर यहाँ लगिन्थ्यो नि त, आफ्नै देशमा गरिन्थ्यो। दुःख भयो भने आफ्नै देशमा गरिन्थ्यो र रगत पसिना बगाउने भयो भने आफ्नै देशमा बगाइन्थ्यो दाइ। अब अरूको देशमा गएर अहिले रगत बेचिरहेको छौँ हामी, त्यसैले के गर्ने दाइ, त्यस्तै छ।
डोटीको साइल घर भएका 56 वर्षीय बिर्खराज गिरीले भने अब भारत नजाने भनेर कसम खाएर फर्किएको बताए। 16 वर्षको उमेरमा मुम्बई गएको बताउने गिरी विदेशमा बस्नुको पीडा शब्दमा बयान गर्न नसकिने बताउँछन्।
अब जाँदैन, त्यो भइसक्यो, जाँदैन। अब नेपालमा जो रोजगार पनि गर्न सक्छु, साग सब्जी लगाउने, खेतीपाती लगाउने, त्यस्तो काम गरौँला, अब आउँदैन भनेर त्यही बोलेर आएको उतैबाट।
भइदिए।
यहाँ निकै चर्चित रहेको गीत बम्बई जाने रेलगाडीका र अन्य भारतीय परिवेश जोडिएका लोकभाका सदियौंदेखि सुदूरपश्चिमवासी कामको लागि भारत जाने गरेका गतिला प्रमाण हुन्। देशमा 10 वर्षे सशस्त्र द्वन्द्व समापन भएको 15 वर्ष पुरा भइसक्दा पनि पर्यटन, कृषि र उद्योग धन्दाको विकास हुन बाँकी नै छ र ती मार्फत सिर्जना हुन सक्ने रोजगारीका अवसर पनि खाली नीति निर्माता र नेताका भाषण र नारामा मात्रै सीमित छन्। बेरोजगारी र उद्यमविहीनताको यो अवस्था अझै कहिलेसम्म रहिरहने हो प्रश्न छैन। त्यो नभएसम्म गौरीफन्टामा दैनिक लाग्ने नेपालीको लरको नहट्ने कल्पना सहजै गर्न सकिन्छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
रोजगारीको खोजीमा नेपालीहरू लगातार भारत धाइरहनु पर्ने बाध्यताकै सन्दर्भमा हाम्रा संवाददाता नारायण अवस्थीले नै सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालयका उपसचिव एवं स्वरोजगार विकास कोषका कार्यकारी निर्देशक निर्मल ढकाललाई सोधेका छन्, रोजगारीको लागि भारत जाने नेपालीको ताँतीलाई रोक्न तपाईहरूले के के काम गर्दै हुनुहुन्छ?
सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष एउटा ऐनै ल्याएर यो रोजगारी नपुगेका विशेष गरी साना जोसँग सिप पनि छैन, पुँजी पनि छैन, तिनीहरूलाई रोजगारीसँग जोड्नका निम्ति बजेटले घोषणा त गरिसक्यो। त्यसको लजिस्टिक सपोर्टका कामहरू हामी लगभग लगभग सकेका छौँ। अब हामी चाहिँ छोटो समयमा कर्जा प्रवाह गर्ने, विशेष गरी कृषि, यो साना मझौला उद्योग, विभिन्न सेवामूलक तालिमहरू दिएर बेरोजगार युवाहरूलाई चाहिँ देशभित्रै रोजगारी सिर्जना गर्ने गरी कामहरू अगाडि बढाउँदैछौँ। त्यो काम सुरु भइसकेपछि तपाईँले भने जस्तो बोर्डरमा इन्डिया गएर रोजगार गर्न जानेहरूको चाहिँ अलिकति सङ्ख्या कमी आउँछ कि भन्ने हाम्रो अपेक्षा।
सुदूरपश्चिमबाट भारतका विभिन्न सहरमा गएर काम गर्नुपर्ने बाध्यता छ। यो स्थिति स्वरोजगार कोष छ, त्यो सञ्चालनमा आयो भनेपछि अन्त्य हुन्छ।
अन्त्य हुन्छ भनेर त नभनौँ, तर त्यसले त्यो बाहिर जाने सङ्ख्यालाई चाहिँ उल्लेखनीय रूपले घटाउँछ कि भन्ने हाम्रो विश्वास छ।
प्रदेश सरकारले रोजगारीका सम्भावनाहरू खोल्ने अन्य के कस्ता योजनाहरू चाहिँ ल्याउँदैछ?
यसको अलावा चाहिँ यो पुनर्कर्जा चरण भन्ने पनि अर्को एउटा कारण। हामी सूचना सार्वजनिक ब्याङ्क वित्तीय संस्था विशेष गरी नेपाल राष्ट्र ब्याङ्कमा दर्ता भएका क वर्गका वाणिज्य ब्याङ्कहरूलाई पुनर्कर्जा वितरणका निम्ति सार्वजनिक सूचना निकाल्ने चरणमा पुगेका छौँ। त्यसले पनि अलिकति हिजो अलिअलि व्यवसाय सुरु गरेका या नयाँ व्यवसाय सुरु गर्ने चाहिँ नयाँ युवा पिँढीलाई सहयोग गर्ने गरी केही एकदमै सहुलियत ब्याज दरमा चाहिँ पुनर्कर्जा वितरण गर्ने काम पनि हामी सुरु गर्दैछौँ।
सरकारले दिने कर्जाका कुराहरू, ऋण सहयोगका कुराहरू पहुँचवालाहरूमा मात्रै पुग्छ। सर्वसाधारणले जसले गर्न चाहन्छ, आवश्यकता परेको छ, उसले त पाउँदै पाउँदैन भन्छ नि।
यताकता त्यस्तो कुरा सुनिन्छ, तर हामी अब त्यो कुरालाई चाहिँ सरकारी सञ्चित यो प्रदेश सञ्चित कोषबाट खर्च हुने पैसा भएका कारणले त्यसलाई कतिसम्म व्यवस्थित गर्ने, त्यसका गलत कुराहरूलाई नियन्त्रण गर्ने र वास्तवमा जसले जुन लाभग्राहीले पाउनुपर्ने हो त्यसले पाओस् भन्नका निम्ति हामी विधि निर्माण गरेर जाने कुरामा सचेत छौँ।
त्यो अनुसारको विधि हामीले निर्माण गरेका छौँ।
भारत जान नचाहने, देशमै गर्न चाहने युवाले प्रदेश सरकारबाट सहयोग पाएर स्वरोजगार बन्न सक्छ?
सक्छन्। हामी पुँजी दिन्छौँ, सिप दिन्छौँ र त्यसकारण त्यो उसले उत्पादन गरेको वस्तु या सेवालाई बजारसम्म लाने कुराको त्यो मार्केटसँग जोड्ने संयन्त्रको पनि हामी पहल गर्छौँ जोड्नलाई। त्यो तिनवटा कुरा गर्दाखेरि पक्कै ठुलो एउटा जमात चाहिँ नेपालभित्रै बसेर रोजगारी सिर्जना पनि गर्ने, आफू स्वावलम्बी पनि हुने दिन चाहिँ आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सरकारको प्रति वर्ष कति प्रतिशत जति युवालाई स्वरोजगार बनाउने लक्ष्यका साथ योजनाहरू अगाडि बढाउने तयारीमा छ अथवा बढिराखेको छ?
अहिले सङ्ख्याको हिसाबले भन्नुपर्दा स्वरोजगारबाट वर्षमा कम्तीमा चाहिँ 1000 प्लस मान्छे चाहिँ रोजगारीमा, नयाँ रोजगारीको क्षेत्रमा आउँछन् कि भन्ने अनुमान छ भने पुनर्कर्जा वितरणबाट चाहिँ कम्तीमा 400 प्लस मान्छे चाहिँ नयाँ रोजगारी सिर्जनामा आउँछन् या प्रारम्भिक अनुमान।
र प्रदेशभरिको यो जति बेरोजगारी छ त्यसलाई एड्रेस गर्नको लागि त धेरै वर्ष लाग्ने जस्तो देखियो नि यो हेर्दा।
सङ्ख्या चाहिँ लाग्छ, तर अब यो सरकारले गर्ने भनेको अहिले तपाईँको उदारवादी अर्थात् बजारलाई चलायमान बनाउन निम्ति सहयोग गरिदिने मात्रै हो। यसले अलिकति बाटो र मेसो अलिकति देखाइदिएपछि त्यो 400 जनाले अर्को 4000 मान्छेको 2 वर्षमा 4000 रोजगारी सिर्जना गर्छ र 4000 मान्छे रोजगारी पाउँछ। हामीले चाहिँ सहजीकरण गर्ने र मान्छेलाई उत्प्रेरित गरिदिने मात्रै हो। रातितिर सबै कुरा गर्नु पर्दैन र गर्न सक्दैन।
उनी थिए सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव एवं स्वरोजगार विकास कोषका कार्यकारी निर्देशक निर्मल ढकाल सहकर्मी नारायण बस्तीसँग कुराकानी गर्दै। सुदूरपश्चिममा प्रदेश पूर्वाधार विकास कार्यक्रमका योजना कार्यान्वयनमा ढिलाइ भएपछि चालु वर्षमा समेत बजेट खेर जाने जोखिम बढेको छ। 32वटा निर्वाचन क्षेत्रमा 3-3 करोडका योजना छनौट गरेर पठाएको लामो समयसम्म प्रदेश सरकारले अख्तियारी दिनमै ढिलाइ गरेपछि पूर्ण रूपमा योजना कार्यान्वयन गर्न नसकिने देखिएको सांसदहरूले बताएका छन्। उनीहरूका भनाइमा सरकारले योजना कार्यान्वयन गर्ने निकायको टुङ्गो लगाउन नसक्दा झनै अन्यलता थपिएको छ। तर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भने सांसदहरूकै सिफारिसमा कार्यान्वयन गर्ने निकायको टुङ्गो लगाएकाले कुनै समस्या नहुने दावी गरेको छ। सुनौ सहकर्मी जनक विष्टले तयार पारेको रिपोर्ट सहकर्मी सरेन चैरूबाट।
कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित जनता समाजवादी पार्टीका सुदूरपश्चिम प्रदेश सभा सदस्य कृष्णबहादुर चौधरीले प्रदेश पूर्वाधार विकास कार्यक्रमका योजना कार्यान्वयन गर्न बुधबार मात्र अख्तियारी पाएका छन्। गत मङ्सिरमै योजना छनौट गरेर पठाएका चौधरीले आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहेका बेला अख्तियारी पाएका योजना पूर्ण रूपमा कार्यान्वयन गर्न सकिनेमा विश्वस्त छैनन्, किनकि प्रदेश सरकारले ती योजना कार्यान्वयन गर्ने निकायकै स्पष्ट रूपमा टुङ्गो लगाउन सकेको छैन, जसका कारण चालु आर्थिक वर्षमा आफ्नो निर्वाचन क्षेत्रबाट छनौट भएका अधिकांश योजनाको बजेट खर्च नभएर फिर्ता जाने आशंका उनको छ।
अब चैत्र महिनाको 19 गते गइसक्यो। अहिलेसम्म यो पूर्वाधार कार्यक्रम अन्तर्गतका हाम्रा योजनाहरू चाहिँ अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। हेर्नुहोस्, यो चाहिँ हाम्रो प्रदेश सरकारको लापरवाही, गैर जिम्मेवार कुरा चाहिँ। तयारी त हिजो मात्रै पठाएको कुरा चाहिँ मलाई जानकारी भएको छ।
नेपाली कंग्रेसबाट प्रदेशसभा सदस्य बनेका भरतबहादुर खड्काको निर्वाचन क्षेत्रमा पनि कार्यान्वयनका लागि 3 करोडका योजना छनौट भएका छन्। तीमध्ये केही योजना कार्यान्वयनको चरणमा गएका छन्, तर खानेपानी, सिँचाइ जस्तो योजना कार्यान्वयन गर्ने निकाय डोटीमा नभएका कारण अन्यलता थपिएको छ। खानेपानी डिभिजन कार्यालय डोटीले नै अछाम र बाजुरा समेत हेर्ने भएकोले भौगोलिक हिसाबले कठिनाई हुँदा उनी पनि ती योजना पूर्ण कार्यान्वयन हुनेमा विश्वस्त छैनन्।
वास्तवमा अन्यलै छ, किनभने अब त्यो गाउँपालिका र नगरपालिकाले सहयोग गरिदिनु हेर्नु भने पनि त्यो गाह्रो चाहिँ हुन्छ होइन, उसलाई बाध्यता केही छैन होइन। खानेपानीबाट गएर आएका छन्, डोटी बाजुरालाई डोटीबाट हेर्नुपर्छ, खानेपानी त्यसले सम्भव छ कि छैन। अब सिँचाइको पनि त्यस्तै छ होइन।
खड्का र चौधरी मात्र नभएर सुदूरपश्चिम प्रदेशका 32वटा निर्वाचन क्षेत्र 3 करोडका दरले छनौट भएका 96 करोडका योजनामा प्रदेश सरकारले अख्तियारी दिनमा गरेको ढिलाइ र कार्यान्वयन गर्ने निकायले छनौटमै ढिलाइ गर्दा समस्या भएको अन्य प्रदेशसभा सदस्यहरूले पनि गुनासो गरेका छन्। गत वर्ष कोरोना भाइरसको संक्रमणको कारण पूर्वाधार योजना कार्यान्वयन गर्न नसकेका बेला चालु वर्षमा समेत पूर्वाधार विकास कार्यक्रमको करोडौं बजेट फ्रिज जाने चिन्ता गरिएको छ। तर प्रदेश सरकारले भने संरचनागत अभावका कारण कार्यान्वयनमा केही जटिलता उत्पन्न भए पनि सांसदहरूकै सिफारिसमा ती निकाय छनौट गरिएकोले पूर्ण कार्यान्वयन हुने दावी गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको योजना अनुगमन तथा नतिजा व्यवस्थापन शाखाका शाखा अधिकृत नरेन्द्र शाह।
हामीले उहाँहरूको सिफारिस लिनुको कारण के हो माननीयज्यूको भन्दा उहाँ चाहिँ अब पोलिटिकल लिडर भएको हुनाले उहाँको स्थानीय लेभलमा पनि पहुँच हुन्छ, त्यो अनुसारको एउटा जनता नागरिकसँगको सहकार्य संलग्नता रहन्छ। नभए अब स्थानीय लेभलमा हाम्रो संरचना छैन, हाम्रो संविधान नहुँदाखेरि हामीले त यहाँबाट जबरजस्ती थोपार्ने कुरा चाहिँ हुँदैन, होइन।
तर ढिलो गरी कार्यान्वयनमा गइरहेका प्रदेश पूर्वाधारका कार्यक्रममा हतार हतारमा काम गर्दा विगतमा जस्तो आर्थिक अनियमितता हुने आशंका बढेको छ। दिनेश खबरका लागि जनक विष्टको रिपोर्टका साथमा सरेन जैरू, धनगढी।
धनगढीमा वायु प्रदूषण अहिलेसम्मकै उच्च देखिएको छ। बिहिबार बिहान वातावरण विभागको तथ्याङ्क अनुसार धनगढीको वायु प्रदूषण सूचकाङ्क AQI 442 पुगेको देखिएको थियो। यसरी हेर्दा वायु प्रदूषण घातक तहमा पुगेको देखिएको छ। तर साँझ वायु प्रदूषणमा केही सुधार भई सूचकाङ्क AQI घटेर 150 नजिक पुगेको थियो। घर घरमा प्लास्टिक जलाउने गरिएको धनगढीको नगर क्षेत्र तथा वरपरका क्षेत्रका साथै पहाडका जंगलमा लागेको डढेलोको धुवाँ भारतका दिल्ली, लखनऊ जस्ता ठूला सहरको दूषित वायु पनि हावासँगै आइपुग्ने गरेको जानकारहरू बताउँछन्। डडेलधुरामा करेन्ट लागेर एक युवतीको मृत्यु भएको छ। जिल्लाको अजयमेरु गाउँपालिका वडा नम्बर 1 महरा गाउँकी 22 वर्षीया धना बोहराको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। बिहिबार रुखमा चढेकी उनलाई रुखमा छोएको नाङ्गो बिजुलीको तारबाट करेन्ट लागेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी नायब परीक्षक राजेन्द्र बहादुर चन्दले बताएका छन्। घटना सम्बन्धी अनुसन्धान भइरहेको उनले बताएका छन्। अब खेल खबर। धनगढीमा जारी मेयर उपमेयर कप पुरुष तथा महिला वडा स्तरीय फुटबल प्रतियोगितामा विवाद सृजना भएपछि स्थगित भएको दोस्रो सेमिफाइनल खेलमा वडा नम्बर 12 लाई विजेता घोषित गरिएको छ। प्रतियोगिता अन्तर्गत दोस्रो सेमिफाइनल खेलमा धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीको न्यू बुद्ध स्पोर्ट्स युवा क्लब र वडा नम्बर 12 जोगेडाको मनोकामना युवा क्लब बीच प्रतिस्पर्धा चलिरहेका बेला विवाद भएको थियो। खेल चलिरहेका बेला एकजना दर्शक मैदान छिरेपछि खेल स्थगित गरिएको न्यू बुद्ध स्पोर्ट युवा क्लबले बताएको छ। तर मनोकामना युवा क्लबले भने खेल चलिरहेका बेला वडा नम्बर 12 ले वडा नम्बर 14 का खेलाडीलाई फल गर्दा रेफ्रीले रातो कार्ड देखाएपछि फुलबारीका दर्शक मैदान पसेर रेफ्रीलाई हातपात गरेपछि खेल स्थगित गरिएको बताएको छ। त्यसपछि निर्धारित खेल मैदान नै परिवर्तन गरिएको छ। सुनौ सहकर्मी सरेन जैरूले तयार पारेको एक रिपोर्ट।
धनगढी उपमहानगरपालिका नगर खेलकुद समितिको आयोजनामा जारी मेयर उपमेयर कप पुरुष तथा महिला वडा स्तरीय फुटबल प्रतियोगिता चैत्र 10 गतेबाट सुरु भएको हो। प्रतियोगिता अन्तर्गत सेमिफाइनल पूर्वका खेलहरू वडा नम्बर 12 जुगेडाको मनोकामना युवा क्लबमा खेलाउने र त्यसपछिका खेलहरू वडा नम्बर 14 फुलबारीको न्यू बुद्ध स्पोर्ट युवा क्लबमा खेलाउने निर्णय भएको थियो। तर दोस्रो सेमिफाइनल खेलमा विवाद सिर्जना भएपछि खेल मैदान परिवर्तन गरेर वडा नम्बर 7 को खेल मैदानमा सारिएको हो। खेल मैदान सारिएको प्रति न्यू बुद्ध स्पोर्ट युवा क्लबले आपत्ति जनाएको छ। खेल मैदानमा दर्शक छिरेको सानो विषय त्यही समाधान गरिनुपर्नेमा ठूलो मुद्दा बनाएर फुलबारीलाई बाइपास गरिनु आफूहरूप्रति अन्याय भएको उनीहरूको आरोप छ। न्यू बुद्ध स्पोर्ट युवा क्लबका अध्यक्ष महेश गोले।
14 नम्बर खेलाडी खेल्दैन। सानो ग्राउन्डको विवादले, एउटा पब्लिक छिरेको विवादले गर्दा होइन फुलबारीलाई नै बाइपास गरेर मेयरले गेम सार्छ भनेदेखि त त्यो कमजोरी नै हो नि।
तर वडा नम्बर 12 जुगेडाको मनोकामना युवा क्लबले भने वडा नम्बर 12 ले वडा नम्बर 14 का खेलाडीलाई फल गर्दा रेफ्रीले रातो कार्ड देखाएपछि फुलबारीका दर्शकहरू मैदान पसेर रेफ्रीलाई हातपात गरेपछि आयोजकले खेल स्थगित गरेको बताएको छ। फुलबारीका खेलाडी र दर्शकहरू निकै आक्रामक रूपमा प्रस्तुत भएपछि आफ्नो टिम र फाइनलमा पुगेका टिमहरूले सो मैदानमा नखेल्ने भनेपछि खेल मैदान परिवर्तन गरिएको बताइएको छ। खेल मैदान परिवर्तन गरिएकोमा आफ्नो कुनै आपत्ति नरहेको क्लबले बताएको छ। मनोकामना युवा क्लबका अध्यक्ष डबल थापा।
त्यो मैदान चाहिँ खोजेर अनि आज 7 नम्बरमा गर्ने सेमिफाइनल, पहिलो सेमिफाइनल, दोस्रो सेमिफाइनल जुन रोकिएको सेमिफाइनल त्यो 7 नम्बरमा गर्ने भनेर बिहान नै सूचना। होइन, कुनै पनि आपत्ति छैन।
उता आयोजक धनगढी उपमहानगरपालिका नगर खेलकुद समितिले भने वडा नम्बर 12 का खेलाडी वडा नम्बर 14 मा नजाने र 14 को टिम 12 मा नजाने भएपछि दुवै टिमको सहजताको लागि वडा नम्बर 7 मा खेल मैदान निर्धारण गरिएको बताएको छ। मंगलबार स्थगित भएको दोस्रो सेमिफाइनल खेल आज वडा नम्बर 7 मा खेलिने निर्णय गरे पनि वडा नम्बर 14 मैदानमा नउत्रिएपछि वडा नम्बर 12 लाई विजेता घोषित गरिएको छ। धनगढी उपमहानगरपालिका नगर खेलकुद समितिका अध्यक्ष दीपक कुमार थापा छेत्री।
हजुर, दिएको टाइम अनुसारले पनि अहिले 5:30 बजीसम्म पर्खिँदा पनि नआएपछि उहाँहरूले अब हुइसिल बजाएर वाकआउट घोषित गर्ने।
तर वडा नम्बर 14ले भने मैदान परिवर्तन गर्न बसेको बैठकमा आफूहरूलाई नबोलाएको र खेलको नयाँ तालिका पनि ढिलो आएको हुँदा मैदान नगएको प्रतिक्रिया दिएको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।
अब अन्य खबर। कञ्चनपुरको बेलौरी नगरपालिकाले जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र कैलाली भन्सार कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। बेलौरी छोटी भन्सार कार्यालय तथा सीमावर्ती क्षेत्रमा सहज रूपमा आवत जावतका लागि नगरपालिकाले जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र कैलाली भन्सार कार्यालयमा ज्ञापन पत्र बुझाएको हो। बुधबार नगर प्रमुख मोतीलाल चौधरी सहित बेलौरी उद्योग वाणिज्य संघका अध्यक्ष टेकबहादुर साउद, वरिष्ठ उपाध्यक्ष हिरासिंह विष्ट, बेलौरी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष अर्जुन ढकाल लगायतको संयुक्त टोलीले ज्ञापन पत्र बुझाएका हुन्। लामो समयदेखि बेलौरीमा रहेको छोटी भन्सार कार्यालय बन्द भएपछि राजस्व संकलनमा समस्या भइरहेको थियो। कैलाली भन्सार कार्यालयका प्रमुख नरबहादुर थापाले भन्सार कार्यालय सुचारूका लागि परिपत्र गर्ने बताएका छन्। कैलाली प्रहरीले प्रहरी हुँ भन्दै जिल्लाका विभिन्न स्थानमा रकम माग्दै हिँड्दै दुईजनालाई पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायल र कैलाली प्रहरीको टोलीले धनगढी उपमहानगरपालिका 5 का 23 वर्षीय वीरेन्द्र सिंह र 2 का बम 25 वर्षीय पारस मल्ललाई पक्राउ गरेको हो। उनीहरूलाई धनगढी उपमहानगरपालिका वडा नम्बर 8 स्थित व्यापारीबाट 5000 माग्दै गरेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका सहप्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले बताएका छन्। आरोपितहरूले आफूहरूलाई सादा पोसाकमा खटिएको प्रहरी हुँ भन्दै विभिन्न व्यक्तिबाट रकम मागेको हुन सक्ने भन्दै ती पीडितहरूले प्रहरीमा सम्पर्क राख्न समेत प्रहरी निरीक्षक थापाले अनुरोध गरेका छन्। धनगढी उपमहानगरपालिका 4 चटकपुर स्थित रहेको आलोक मल्टी कन्सर्न उद्योगमा आगलागी भएपछि आर्थिक सहयोग अभियान सञ्चालन भइरहेका छन्। आगलागीबाट क्षति भएको आलोक मल्टी कन्सर्नलाई होटल व्यवसायी संघ डडेलधुराले पनि आर्थिक सहयोग गरेको छ। बिहिबार संघका अध्यक्ष दानबहादुर भण्डारी सहितका पदाधिकारीले फर्निचर उद्योगका सञ्चालक भोजराज भट्टकी पत्नीलाई 22,655 रुपैयाँ हस्तान्तरण गरेका हुन्। उद्योगमा आगलागी पश्चात केही हदसम्म सहयोग होस् भन्ने हेतुले आर्थिक सहयोग गरेको अध्यक्ष भण्डारीले बताए। उनले युवा समाज व्यवसायी भोजराज भट्ट र पदम भण्डारीलाई अरूले पनि सक्दो सहयोग गर्नुपर्ने बताएका छन्। उद्घाटनको तयारीमा रहेको भोजराज भट्ट र पदम भण्डारीको आलोक मल्टिट्रेड कन्सर्न उद्योगमा फागुन 23 गते एक्कासी आगलागी भएको थियो। आगलागी भएर 4.75 करोड बढी क्षति भएको बताइएको छ। आगलागीबाट पूर्ण रूपमा ध्वस्त भएको आलोक कन्सर्न प्रणाली पुनः सञ्चालनको तयारीमा रहेको छ। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा गैंडा गणना सुरु गरिएको छ। राष्ट्रिय गणना कार्यक्रम अनुसार बिहिबारबाट गैंडाको गणना सुरु गरिएको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले जनाएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिलबहादुर पूर्जा पुनले गैंडा गणनाका लागि 4वटा हात्तीसहित 30 जना कर्मचारी परिचालन गरिएको जानकारी दिए। उनका अनुसार गणनामा खटिने कर्मचारीलाई बिहिबार प्रशिक्षण दिएकाले शुक्रबारदेखि नै उनीहरू आफ्नो काममा खटिनेछन्। 2071 सालमा गरिएको गणना अनुसार शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 17वटा गैंडा रहेका छन्। र डडेलधुरामा आगलागी भएको पसलका सञ्चालकलाई आर्थिक सहयोग गरिएको छ। बिहिबार उद्योग वाणिज्य संघ डडेलधुराले आगलागीबाट पूर्ण रूपमा जलेर नष्ट भएको उग्रतारा स्टोरका सञ्चालक यज्ञ साकीलाई 73,000 बढी रकम सङ्कलन गरी आर्थिक सहयोग गरेको हो। वाणिज्य संघले बिहिबार बिहानैदेखि आर्थिक सङ्कलन अभियान थाली 73,812 रुपैयाँ सहयोग गरेको जनाइएको छ। अमरगढी नगरपालिकाको वडा नम्बर 7 र 8 को सिमाना रातागौनमा रहेको उग्रतारा स्टोरमा बुधबार राति करिब 11:30 बजेतिरको समयमा आगलागी हुँदा 60 लाख बढीको क्षति भएको बताइएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीको होटलमा पुरुष मृत भेटिएको घटनाको अनुसन्धानका लागि युवती सहितका 3 जना पक्राउ। घटनामा प्रहरीले दोहोरो भूमिका खेलेको आरोप। सवारी साधन बन्द गर्न खोज्दा पीडित पक्षका थप 3 जना नियन्त्रणमा। कोभिड महामारी बीच पनि भारत नेपाल सीमाबाट रोजगारीको लागि भारत आउजाउ गर्ने नेपालीको भिड उस्तै स्वदेशमै रोजगारीका अवसर सृजना गर्न आग्रह। प्रदेश सरकार भन्छ अब प्रदेशभित्रै स्वरोजगारका कार्यक्रम लागू हुँदैछन्। सुदूरपश्चिममा प्रदेश पूर्वाधार विकास कार्यक्रमका योजना कार्यान्वयनमा ढिलाइ भएपछि चालु वर्षमा पनि बजेट खेर जाने जोखिम। प्रदेश सरकारले कार्यान्वयन गर्ने निकायको टुङ्गो नलगाउँदा अन्यल थपिएको दावी।
र मेयर उपमेयर कप फुटबल प्रतियोगिता अन्तर्गत विवादित दोस्रो सेमिफाइनल खेलमा धनगढी वडा नम्बर 12 विजेता घोषित। मंगलबार स्थगित खेलमा मैदान परिवर्तन गरिँदा वडा नम्बर 14 नआएपछि 12 विजेता।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अवस्था सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।